आज चाहिँ हामी हाइब्रिड सयपत्रीको कटिङहरू राख्न गइरहेका छौँ। हाइब्रिड सयपत्रीको चाहिँ तपाईँहरूसित एक दुईवटा प्लान्ट छ भने पनि त्योबाट कटिङहरू राखेर धेरैवटा प्लान्टहरू तयार गर्न सकिन्छ। आउनुहोस् हेरौँ नयाँ प्लान्टहरू कसरी तयार गरिन्छ भनेर। नयाँ प्लान्ट तयार गर्नुको निम्ति चाहिँ कन्टेनर चाहिँ मैले यहाँ प्लास्टिकको तेलको भाँडा काटेर चाहिँ फेदमा दुलो बनाएर लिएको छु। माटो मिश्रण चाहिँ मैले यहाँ कोकोपिट र बलुवा मिलाएर लिएको छु। तपाईँहरूले यसको कटिङ चाहिँ पुरानो गमलाको माटोमा राख्दा पनि हुन्छ, बलुवा मात्र राख्दा पनि हुन्छ, सजिलैसँगले सर्छ। माटो मिश्रण चाहिँ एकदमै सुक्खा छ, त्यसै कारणले कटिङहरू सार्नु अगाडि नै मैले मजाले पानी दिइरहेको छु। तपाईँहरूको माटो मिश्रण भिजेकै छ भने चाहिँ घरिघरि पानी दिइरहनु परेन। कटिङहरू राख्नु अगाडि नै यसरी पानी दिइसकेपछि चाहिँ कटिङहरू लगाइसकेपछि फेरि फेरि पानी दिइरहनु परेन र पानी दिइसकेपछि चाहिँ यसलाई हामी एक घन्टा निम्ति यतिकै छोडिदिन्छौँ। अब यो सयपत्रीको बिरुवाहरू रोपेको चाहिँ एक महिना जस्तो पुगिसकेको छ, निकै ठुल्ठुलो भइसकेको छ र यसबाट चाहिँ हामीले कटिङ लिइरहेको छौँ। ठिक्कै आँखा जहाँ चाहिँ पात आउँछ त्यसको ठिक्कै मुनि काट्नुपर्छ, यसरी नोटको मुनि। यसो गर्दाखेरि चाहिँ दुईवटा फाइदा छ, एउटा चाहिँ यहाँबाट कटिङ पनि निस्क्यो, अर्को चाहिँ यो प्लान्टको चाहिँ प्रुनिङ पनि भयो। अब यो प्लान्टको चाहिँ साइड साइडबाट धेरै हाँगाहरू आएर बुसी हुन्छ र छोटा हाइटमा यसमा चाहिँ धेरै फुलहरू फुल्छ।
प्लान्ट साह्रै सानो छ भने चाहिँ त्योबाट चाहिँ कटिङहरू नलिनुहोस्। जुन चाहिँ प्लान्टबाट कटिङहरू लिनु हुँदैछ त्यो प्लान्ट चाहिँ हेल्दी हुनु पर्यो र त्यसको पातहरू पनि एकदमै राम्रो हुनु पर्यो, पहेँलो भएको हुनु भएन, दागहरू लागेको हुनु भएन, किरा लागेको हुनु भएन। अब यो कटिङलाई हामी तयार गरिरहेको छौँ। फेदमा हामी जति गाड्न गइरहेको छौँ माटोमा त्यो भागबाट चाहिँ हामी यसरी पातहरू हटाइदिन्छौँ र टुप्पोको पातहरू चाहिँ हामी त्यत्तिकै राखिदिन्छौँ। सबै पातहरू चाहिँ हटाउनु हुँदैन र कटिङहरू तयार गर्छौँ। हेर्नुहोस्, कटिङ छोटो नै छ र सजिलोसँगले छोटै कटिङहरू पनि सर्छ सयपत्रीको चाहिँ। र यदि तपाईँहरूको पनि सयपत्री रोपेको 1-1.5 महिना भयो भने चाहिँ हाइब्रिड सयपत्री चाहिँ त्यसबाट चाहिँ तपाईँहरूले कटिङ राख्दाखेरि हुन्छ। अब चाहिँ माटो मिश्रणमा पानी दिएको 1 घन्टा जस्तो भयो र यसबाट मजाले पानी तर्केको पनि छ। यसमा चाहिँ हामी कटिङ लाउन गइरहेका छौँ। कटिङ राख्नुको निम्ति चाहिँ हामी रुटिङ पाउडर चलाउँछौँ। रुटिङ पाउडर चलायो भने चाहिँ 15-20 दिनमै सजिलोसँगले सर्छ। तपाईँहरूसित रुटिङ पाउडर छैन भने पनि यति बेला सयपत्रीको कटिङहरू चाहिँ सजिलोसँगले सर्छ। र फेदको भागमा चाहिँ यसरी रुटिङ पाउडर लगाइसकेपछि चाहिँ अब हामीले यहाँ औँलीको सहायताले थक्क जग्गा बनाइदिन्छौँ र यो जग्गामा चाहिँ यसलाई थपक्क राखेर यसको माटो चाहिँ वरिपरिबाट टाइट गरिदिन्छौँ। र यसै गरी अरू प्लान्टबाट पनि हामी कटिङहरू राख्नेछौँ। कटिङ राखिसकेपछि चाहिँ पानी दिँदैनौँ हामी। अब यसलाई चाहिँ हामी छायामा राख्छौँ जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो परोस् तर वर्षाको पानीले चाहिँ यसलाई नभेटोस्। 15-20 दिन बादमा यसमा जराहरू आउँछ र हामीले यसलाई ट्रान्सप्लान्ट गरेको पनि तपाईँहरूलाई अवश्य देखाउनेछौँ नेक्स्ट भिडियोमा।